नमस्कार, कार्यक्रम सन्दर्भ संवादमा स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम सन्दर्भ संवादमा विशेष गरेर आगामी फागुन 21मा हुन गइरहेको निर्वाचनसँग जोडिएर संवाद गर्दैछौँ। आसन्न निर्वाचनलाई बिथोल्नको लागि विभिन्न खालका वातावरणहरू पनि बनाइएको जस्तो अहिले भान हुन लागेको छ। विभिन्न नेता तथा जनप्रतिनिधिहरूमाथि आक्रमणको प्रयास पनि भएका छन् र कतिपय पार्टीले त विज्ञप्ति नै समेत निकालेका छन्। एउटा दलले अर्को दलको झन्डा जलाउनेदेखि लिएर आक्रमणको प्रयास गर्नुले कतै आसन्न निर्वाचन बिथोलिने त होइन भन्ने आशंका समेत उब्जिँदै गएको छ। यिनै विषयसँग जोडिएर आज हामी संवाद गर्दैछौँ। आज हामीसँग संवादका लागि हुनुहुन्छ संविधानविद एवं वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कस्तो हुनुहुन्छ?
म ठिक छु।
पछिल्लो समय अब निर्वाचनप्रति धेरै आशंका हुँदाहुँदै पनि अब हामी नजिक आइसकेका छौँ। नजिक आइराख्दा समेत अहिले कतिपय नेता तथा जनप्रतिनिधिमाथि आक्रमण हुनु र विभिन्न दलहरूले एकले अर्काको झन्डा जलाउने जस्ता कार्यहरू गर्नु र आसन्न निर्वाचनलाई कतै बिथोल्न खोजेको त होइन भन्ने जस्ता सङ्केत समेत देखिनुले अबको यो फागुन 21 गते हुन लागिरहेको निर्वाचनलाई यहाँले कसरी हेर्नु भएको छ? यहाँबाट सुरु गरौँ।
अब यो निश्चय पनि यो निर्वाचनका केही जटिलताहरू छन्, चुनौतीहरू छन्, तर अब करिब करिब निर्वाचन हुने दिशातिर चाहिँ मुलुक अगाडि बढेको देखिन्छ।
हजुर हजुर
किनभने यो गम्भीर आशंकाहरू थियो। अब मान्छेहरू, हरेक मान्छेको प्रश्न नै यही हुन्थ्यो। मलाई त मफसलबाट धेरै ठाउँबाट मान्छेले फोन गरिरहन्थे कि चुनाव हुन्छ त, साँच्चीकै के चुनाव हुन्थ्यो? कतिपय उम्मेदवारहरूले पनि फोन गरिरहन्थे। तर अब अहिलेको अवस्था हेर्दाखेरि मुलुक चाहिँ अब एउटा चुनावको दिशामा चाहिँ अगाडि बढेको छ। यद्यपि चुनावको लागि एउटा जुन विश्वसनीय वातावरण बन्नु पर्थ्यो त्यो चाहिँ बन्न सकेको स्थिति छैन।
हजुर हजुर
निर्वाचनको एउटा इन्टिग्रिटी अफ इलेक्सन प्रोसेस भन्छ। इन्टिग्रिटी अफ इलेक्सन प्रोसेस भनेको के हो भने निर्वाचनको लागि एउटा सुरक्षित वातावरण हुनु पर्यो, भयरहित वातावरण हुनु पर्यो, यसका उम्मेदवारहरू चाहिँ ढुक्क भएर प्रचार प्रसार गर्न पाउनु पर्यो, कुनै भौतिक आक्रमणको चाहिँ खतरा हुनु भएन। र त्योभन्दा पनि एउटा खतरा के देखिरहेको छु भने मैले यो चाहिँ इलेक्सन प्रोसेसलाई चाहिँ मेनिपुलेट गर्ने कामहरू चाहिँ भइरहेको छ। र निर्वाचन आयोगको क्षमता अब धेरै कमजोर भएर हो कि या निर्वाचन आयोगको एउटा चाहिँ इच्छा शक्तिको अभाव हो कि, किनभने यो म्यासिभ चाहिँ के छ भने फ्लो अफ मनी यो इलेक्सनमा देखिन्छ। यो चाहिँ निर्वाचन आयोगले यसलाई चाहिँ कडाइका साथ कन्ट्रोल गर्न सकिरहेको छैन। किनभने हामीले हेऱ्यौँ एक ताका भारतमा टिएन सेसन जब उहाँ चिफ इलेक्सन कमिसनर हुनुभयो, उहाँले चाहिँ कस्तोसम्म गर्नु हो भने र्याली निकाल्दाखेरि या त्यो निर्वाचन क्षेत्रमा कतिवटा ब्यानर छन्, कतिवटा पोस्टर छन्, कतिवटा जुलुस निस्किएको छ, कतिवटा गाडीको प्रयोग भएको छ, यो सबै गनेर यदि चाहिँ के छ भने त्यो इलेक्सनको जुन तोकिएको खर्च छ त्यो एक्सिड गर्यो भने, त्योभन्दा खर्चको मात्रा बढी देखियो भने त्यो चाहिँ उम्मेदवारलाई चाहिँ डिस्क्वालिफाई गर्ने काम पनि भएको छ।
हजुर
अब अहिले चाहिँ त कस्तो देखिन्छ भने अब यो सोसल मिडियाहरूमा म्यासिभ चाहिँ के छ भने फरेन मनी मात्रै लगानी भएको छ, डलरमा पेमेन्ट भइरहेको छ। यो एल्गोरिजम हामी जुन भन्छौँ त्यो एल्गोरिजम यसै हुँदैन नि, त्यसको लागि त ह्युज चाहिँ के छ भने मनी इन्भेस्ट गर्नुपर्ने हुन्छ, विदेशी मुद्रामा गर्नुपर्ने हुन्छ। त्यो पैसाको स्रोत के हो, त्यो कति पैसा लगानी भइरहेको छ, कसरी चाहिँ यो मिडिया मेनिपुलेसनहरू भइरहेको छ, इभन नेसनल मिडियाहरूलाई पनि कसरी चाहिँ मेनिपुलेट गर्ने काम भइरहेको छ। अब यो कुराहरूमा चाहिँ के छ भने निर्वाचन आयोगको कुनै चाहिँ अब या त क्षमताको अभाव छ या चाहिँ lack of will or lack of capacity, यो दुईवटा कुरा देखिन्छ।
भनेपछि मिडिया मेनिपुलेसन र जुन अल्गोरिदमको यहाँले कुरा गर्नुभयो होइन, अब यो कुरामा निर्वाचन आयोगको ध्यान पुग्न सकेन अथवा उसँग त्यो अधिकार भएन
एक्ज्याक्टली त्यो खतरनाक कुरा हो। होइन, अधिकार त छ, किनभने फ्री एन्ड फेयर इलेक्सन गर्नका लागि निर्वाचन आयोग चाहिँ एउटा कन्स्टिट्युसनल बडी हो।
छ?
It is fully empowered कि त्यसको चाहिँ sanctity of the election process भनौँ न, निर्वाचनको पवित्रतालाई कायम राख्नको लागि, त्यसलाई स्थापित गर्नको लागि निर्वाचन आयोगले जुनसुकै कदम पनि चाल्न सक्छ। त्यो उसको चाहिँ जुरिडिक्सन हो, क्षेत्राधिकार हो, कि बन्नै पर्छ।
निर्वाचन आयोग कठोर बन्न सकेन।
त्यो चाहिँ के छ भने संविधानको त्यो म्यान्डेट हो। किनभने के हुन्छ भने यदि इलेक्सन फ्री एन्ड फेयर हुन सकेन, निर्वाचनको इन्टिग्रिटी, त्यसको पवित्रता स्थापित भएन भने लोकतन्त्र त समाप्त भएर जान्छ नि। लोकतन्त्र भनेको चाहिँ free will of the people हो नि। Free will of the people चाहिँ एक्सप्रेस हुनका लागि त्यो एउटा चाहिँ कन्ड्युसिभ एटमोस्फियर हुनु पर्यो। त्यसको लागि चाहिँ त्यो वातावरण चाहिँ बन्नु पर्यो। भन्दाखेरि यदि चाहिँ म्यासिभ फ्लो अफ मनी भइरहेको छ, ब्ल्याक मनी भइरहेको छ, फरेन मनीको चाहिँ प्रयोग भइरहेको छ, डिसप्रपोर्सनेट एउटा उम्मेदवारले अत्यधिक खर्च गरिरहेको छ, एउटा पार्टीले अत्यधिक खर्च गरिरहेको छ, अनफेयर मिन्सहरूको प्रयोग गरिरहेको छ र निर्वाचन आयोग खालि एउटा चाहिँ मौन दर्शक भएर बस्दछ भने यो त निर्वाचन भएर मात्रै निर्वाचन गराउनु भनेको एउटा यान्त्रिक प्रक्रिया मात्र होइन।
जुन आचार संहिता छ नि, त्यो आचार संहिताको पालना गराउनमा निर्वाचन आयोग अझै पनि त्यति सक्षम देखिएन।
एक्ज्याक्टली, किनभने यो जुन कोड अफ कन्डक्ट छ, जुन आचार संहिता बनाइएको छ, यो चाहिँ कस्मेटिक पर्पजको लागि अर्थात् सजावटको लागि बनाइँदैन। यो भनेको चाहिँ के छ भने यसको लेटर एन्ड स्पिरिट, यसको चाहिँ full implementation of code of conduct त्यो हुनु पर्यो र निर्वाचन आयोगले त्यसलाई चाहिँ मोनिटर गर्नु पर्यो, त्यसलाई कडाइका साथ कार्यान्वयन गर्नु सक्नु पर्यो र त्यो मिसकन्डक्ट गर्नेलाई, इलेक्सनमा मिसकन्डक्ट गर्नेलाई कठोरतापूर्वक कारवाही गर्न सक्नु पर्यो, उनीहरूको डिस्क्वालिफाई पनि गर्न सक्नु पर्यो, उम्मेदवारी नै रद्द गर्ने पनि काम गर्नु पर्यो नि।
रद्द गर्ने अधिकार छ नि उसँग।
एक्ज्याक्टली छ। र त्यो निर्वाचन आयोगसँग चाहिँ साँच्चीकै भन्यो भने निर्वाचनको प्रक्रियामा मुलुक इन्टर गरिसकेपछि मुलुक चाहिँ निर्वाचन आयोगको कमान्डमा हुन्छ।
जस्तै अब त्यो निर्वाचन आयोगमा एक किसिमको त्रास पनि होला, किनभने जेनजी आन्दोलन पछि अहिले यो जुन निर्वाचन घोषणा गरियो र निर्वाचन हुँदैछ, जस्तै विगतको निर्वाचनभन्दा यसपटकको निर्वाचन अलिक फरक छ। जस्तै यहाँ आफैले पनि धेरै पटक भोट हाल्नुभयो, भोग्नुभयो, विगतको निर्वाचन र यसपटकको निर्वाचनलाई हेर्दा अलिकति फरक त यहाँले पाउनु भएको छ नि।
हो, होइन, एउटा यो त के हो भने जस्तो जेनजी एउटा चाहिँ अपराइजिङ भयो नेपालमा, त्यो जेनजी अपराइजिङ एउटा चाहिँ लेजिटिमेट पर्पजको लागि भयो, एउटा वैध कारणले एउटा चाहिँ त्यो चाहिँ एउटा पवित्र उद्देश्यका साथ भयो। तर के भयो भने यो रङ एलिमेन्टहरूले चाहिँ त्यो मुभमेन्टलाई हाइजेक गरे र साँच्चीकै भन्यो भने जेनजीले यो चाहिँ संसद विघटन पनि चाहेको थिएन, जेनजीले चाहिँ संसद भवन जलाउन पनि चाहेको थिएन, जेनजीको जुन माग चाहिँ संसद जलाउनु, सिंहदरबार जलाउनु, सर्वोच्च अदालत जलाउनु थिएन। भनेपछि त्यो कुन एलिमेन्ट त्यसमा चाहिँ इन्टर गर्यो हो, त्यो एलिमेन्टले अहिलेको निर्वाचन प्रक्रियामा त्यो एलिमेन्ट हावी छ। त्यसैले यो प्रोसेसलाई हाइज्याक गर्दैछ। यसको जुन पवित्रता हो निर्वाचनको, अब एउटा त के देखिन्छ भने एउटा कुप्रयास के हुँदैछ भने यो चाहिँ वैधानिक तरिकाले नै तथाकथित एउटा निर्वाचनको प्रक्रियाद्वारा नै मुलुकलाई चाहिँ कब्जा गर्ने यो एउटा चाहिँ डिजाइनमा काम भइरहेको छ। तर अब यो चाहिँ सफल हुँदैन।
भनेपछि वैधानिक प्रक्रियाबाट मुलुक कब्जा गर्ने प्रयास भइराखेको छ
हो, वैधानिक, यसलाई यसरी भनौँ, वैधानिक प्रक्रिया पनि नभनौँ, यसलाई वैधानिक प्रक्रियाको आवरणमा, किन निर्वाचनलाई त लेजिटिमेट प्रोसेस हो नि, will of the people is the basis of the government भन्छ।
आवरणमा।
भनेपछि यो त एउटा वैधानिक प्रक्रिया हो। यसको आवरणमा हेर्दाखेरि चाहिँ देखिन्छ कि यो चाहिँ निर्वाचन भइरहेको छ, निर्वाचन फ्री एन्ड फेयर पनि देखाउन खोजिन्छ, तर यथार्थ के भइरहेको हुन्छ भने म्यासिभ चाहिँ के छ भने मेनिपुलेसन गरेर पिपुलको माइन्डलाई कन्ट्रोल गरेर यसलाई चाहिँ के छ भने एउटा डिजाइनको आधारमा चाहिँ न्यारेटिभहरू सेट गरेर र यो चाहिँ के छ भने भइरहेको छ। यसमा ठुल्ठुलो शक्तिहरू लागेका हुन सक्छन्, मास्टर माइन्डहरू लागिरहेका हुन सक्छन्, त्यो लेभलको मेनिपुलेसन भएको हुनसक्छ। जस्तो यो निर्वाचनमै हामी हेरौँ कसरी विपरीत ध्रुवमा रहेका तत्त्वहरूलाई कसरी रातारात ड्रामेटिकली उनीहरूलाई चाहिँ के छ भने एक ठाउँमा ल्याइएको छ नि त, होइन?
जस्तै जेनजी आन्दोलनपछि जुन मन्त्रीमण्डल गठन भयो नि, त्यति बेला जो जो मन्त्री हुनुभयो अहिले उहाँहरू नै निर्वाचनमा जानुभएको छ, प्रतिनिधि सभाको सदस्यको लागि उठ्नु भएको छ।
हो, अब यो त साँच्चीकै भन्यो भने इलेक्सनको एउटा कोड अफ कन्डक्टले तिनीहरूलाई पनि रोक्न सक्नु पर्थ्यो नि त। यो सरकारलाई त गैर दलीय सरकार भनिएको थियो नि त। यो त राजनीतिक दलहरूलाई कम्प्लिट निषेध गरेर यो चाहिँ नागरिक सरकार हो, गैर दलीय सरकार हो भनेर दललाई कम्प्लिट प्रतिबन्धित गरिएको थियो। साँच्चीकै भन्यो भने दलमाथि अघोषित प्रतिबन्धै लागेको थियो। प्रधानमन्त्रीले भन्नुभयो म त यो दलहरूको अनुहार हेर्न चाहन्न पनि भन्नुभयो, जबकि दलहरू खराब हुन सक्छन्, दलहरू करप्ट पनि हुन सक्छन्, तर दलको विकल्प छैन।
अहिले हेर्दा कुनै न कुनै दलसँग आबद्ध रहेछन् यी मन्त्रीहरू भन्ने कुरा प्रष्ट भयो।
अब एक्ज्याक्टली के देखियो भने बाँकी रेस्ट अफ the political पार्टीलाई चाहिँ प्रतिबन्धित गर्ने र एउटा खास राजनीतिक दलको चाहिँ डिजाइनमा चाहिँ सरकार बन्ने, सरकार त्यसको इन्ट्रेस्टमा फङ्सन गर्ने र त्यसको इन्ट्रेस्टलाई क्याटर गर्ने र इलेक्सनको प्रोसेसलाई प्रभावित गर्ने, यो देखियो नि त। अनि आखिर ती मान्छेहरू किन एउटा खास राजनीतिक दललाई नै किन जोइन गरे? जुन मान्छे सरकारमा थिए एउटा खास राजनीतिक दललाई नै जोइन गरे नि त। एकजना महावीर पुन हुनुहुन्छ, उहाँलाई पनि त्यही राजनीतिक दलले समर्थन गरेको छ नि। हालाकि उहाँको चाहिँ पपुलर फेस देखिन्छ, एकदम इमान्दार जस्तो पनि देखिन्छ, तर आखिर उहाँ पनि त part of the game plan त उहाँ पनि रहेछ, उहाँ पनि एउटा गेम प्लानको एउटा हिस्सा त रहेछ। बाँकी त सबै यो गेम प्लानको हिस्सा रहेछन् होइन। जुन पात्रहरू चाहिँ लास्ट मिनटमा त्यो पनि एउटा कुलिङ पिरियडको कुन कुरा पनि गरिएन। भोलि बिहान चाहिँ के छ भने नोमिनेसन छ, आज बेलुका बल्ल मन्त्री परिषदबाट राजीनामा गरिएको छ।
राजीनामा दिइयो।
There is not even a cooling period, level playing field भयो त। एउटा तपाईँ चाहिँ के छ भने रथमा सवार भएर लड्दै हुनुहुन्छ, अर्को चाहिँ पथिकहरू छन् जसलाई कुनै चाहिँ रथ छैन, कुनै पनि घोडा छैन, कुनै पनि हात्ती छैन भन्दाखेरि त एउटा चुनावमा त लेभल प्लेइङ फिल्ड भएन। तपाईँ सत्ताको दुरुपयोग गर्नुभयो, त्यसलाई चाहिँ लन्चिङ प्याडको रूपमा युज गर्नुभयो। त्यस कारण के छ भने एउटा part of the game plan देखियो। र केही चाहिँ र एउटा हेर्नुहोस्, यो कस्ता मान्छेहरू मन्त्री बनाइयो, तिनीहरूको पब्लिक योगदान के थियो, पब्लिक लाइफमा उनीहरूको कुनै क्रेडिबिलिटी, कुनै एउटा हिस्ट्री, कुनै एउटा चाहिँ उनीहरूको चाहिँ ट्र्याक रेकर्ड के पनि नभएका मान्छेहरू, कोही चाहिँ कर्मचारी, कोही पत्रकार, कोही के, कोही के फाउन्डेसनमा एनजिओमा काम गर्ने, कोही कहाँबाट के गर्ने, त्यस्ता पात्रहरूलाई अचानक चाहिँ महिमा मण्डित गरेर उनीहरूलाई चाहिँ सत्तामा ल्याइयो। उनीहरूसँग के प्रोभन ट्र्याक रेकर्ड थियो कि यिनीहरूले they can solve the problem of the nation?
त्यति बेला उनीहरूलाई सत्तामा लाँदै गर्दा उनीहरूलाई एउटा निष्पक्ष भनौँ न, न्युट्रल होइन, कतै पनि आबद्ध नभएको भनेर लगिएको थियो,
त्यो निष्पक्षता उनीहरूको निष्पक्षताको ट्र्याक रेकर्ड क्रेडिबिलिटी के थियो? के पनि थिएन। र ती व्यक्तिहरूको आखिर अनुहार त उदाङ्गो भयो, गैरदलीय व्यक्ति भनियो।
गैरदलीय व्यक्ति भनेर लगिएको थियो।
गैरदलीय व्यक्तिमा पनि एउटा हुन्छ नि, एउटा पब्लिक लाइफमा एउटा चाहिँ आउटस्ट्यान्डिङ कन्ट्रिब्युसन भएको व्यक्तिहरूलाई ल्याउनु पर्ने हुन्छ कि। त्यस्तो जहाँ गैरदलीय सरकारहरू बन्छ त्यहाँ सिभिक लाइफमा उनीहरूको चाहिँ के छ भने एउटा आउटस्ट्यान्डिङ कन्ट्रिब्युसन भएको व्यक्ति चाहिन्छ। त्यसको चाहिँ के छ भने प्रोभन ट्र्याक रेकर्ड चाहिन्छ, जसले त्यसको इन्टिग्रिटीमाथि कसैले क्वेसन गर्न पाउँदैन। त्यस्ता व्यक्तिमा ल्याउनु पर्नेमा त्यो नामविहीन, अनुहारविहीन, कुनै चाहिँ सार्वजनिक परिचय नभएको, कुनै योगदान नभएका त्यस्ता व्यक्तिहरूलाई ल्याइयो भनेपछि एउटा खास डिजाइनमा यो सरकार बन्यो। ती पात्रहरू, केही पात्रलाई चुनावमै उतारियो, केही पात्रहरू सरकारमै छन्, तर उनीहरू पनि त्यसैका लागि काम गर्दैछन् भन्दाखेरि इन्डिपेन्डेन्ट एउटा चाहिँ यो इलेक्सनको चाहिँ जुन इन्टिग्रिटी हो, चुनावको निष्पक्षता र तटस्थता भन्ने कुरा कहीँ पनि छैन। र साँच्चीकै भन्ने हो भने यो यति धेरै ठुलो चाहिँ के छ भने जस्तो गाडीको लावा लस्कर छ, मान्छे चाहिँ के छ भने सारा चाहिँ के छ भने होटलहरू बुक गरिएका छन्, त्यो सबै स्रोत खोजिनु पऱ्यो नि त, होइन? र चाहिँ के छ भने यस ती व्यापारीहरू जो कुनै न कुनै खराब कर्म मुछिएका छ तिनीहरूको गाडी प्रयोग गरिएको छ, होइन? 10-20 लाख पर्ने गाडीमा पनि चढ्न सकिन्छ, 8 करोडको गाडी किन चाहियो, होइन?
अब यसरी हेर्दा नि जस्तै अब जुन जेनजी आन्दोलन भयो, जेनजी प्रदर्शन भयो, धेरै अब शहीद पनि हुनुभयो र कतिपय जेनजीहरू अझै पनि माइती घरमा अनसनमा हुनुहुन्छ, विशेष गरेर आमरण अनसनमा। किन हामीलाई यस्तो निर्वाचन चाहिएको होइन, हामीले खोजेको निर्वाचन होइन, सुशासनको कुरा, भ्रष्टाचार न्यूनीकरणका कुराहरू हामीले खोजेका हौँ भनेर उनीहरू आमरण अनसनमा बसिरहँदा निर्वाचन हुँदैछ।
हजुर।
र पुराना दलका नेताहरू पनि अब निर्वाचनमा होमिएका छन् है। पुराना दलका नेताहरू, कतिपय नेताहरूलाई अब टिकट दिइएन, तर कतिपय नेताहरू टिकट बोकेर फेरि होमिएका छन्। पुराना दलका नेताहरूले साँच्चीकै फेरि भोलि निर्वाचनमा जिते र उनीहरू नै प्रधानमन्त्री भयो भने जेनजी आन्दोलन गर्नुको औचित्य केही रह्यो त?
अहिले एउटा यस्तो छ, मैले पुरानो र नयाँ भन्ने कुरा नै यो चाहिँ तर्काभास भन्छ नि, यो चाहिँ यसको पछाडिको कुनै लजिक छैन।
हजुर।
नयाँ भनेको पनि कति नयाँ हुन् र नयाँ हुनु के आफैमा योग्यता हो कि होइन, र नयाँ भनिएका जस्तो भनौँ न यी पात्रहरूको बारेमा हेरौँ र जस्तो पात्रहरू र रवि लामिछाने के नयाँ हुन्, उनलाई एकदम नयाँको एउटा पोस्टर बाइकको रूपमा
पात्रहरूको बारेमा।
नयाँ दल भयो।
नयाँको एउटा नयाँ होइन, नयाँ को एउटा चाहिँ पोस्टर बोयको रूपमा अघि सारिएको एउटा पात्र रवि लामिछाने हो। दुईचोटि गृहमन्त्री प्रधानमन्त्री भइसकेका व्यक्ति होइन। उनको चाहिँ ट्र्याक रेकर्ड के छ त्यो सबैले थाहा छैन। गम्भीर अपराधहरूमा मुद्दा चलिरहेको छ कि छैन? आधा दर्जनभन्दा बढी अदालतमा जुन व्यक्तिमाथि गम्भीर सिरियस एलिगेसन छ।
त्यो त महान्यायाधिवक्ताले नै अब फुकुवा गर्नको लागि भनिदियो।
अब हो अब एउटा कुरा जुन भन्दै थिएँ मैले, त्यो कुरो यहाँबाट पनि यो चाहिँ सरकार आधारभूत रूपमा यो चाहिँ रासपाको सरकार रहेछ र उनीहरूको इन्ट्रेस्टमा एक थरी मान्छेलाई त चुनावमै उतार्यो।
ए भनेपछि यो सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो।
एक्ज्याक्टली, किनभने प्रकरणान्तरमा के देखियो भने गैर दलीय भनियो। जस्तो अहिले चाहिँ नेपालको कानुनले स्पष्ट रूपमा ब्ल्याक एन्ड व्हाइटमा कुनै पनि एम्बिग्युटी नराखेर, कुनै अस्पष्टता बाँकी नराखेर के भन्यो भने सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ फिर्ता हुन सक्दैन, किनभने यो चाहिँ एउटा इन्टरनेसनल लेभलको क्राइम मान्छ। यो चाहिँ यस्तो अपराधहरूमा बढोत्तरी भयो भने त्यो मुलुक चाहिँ असफल राज्यको रूपमा डिक्लेयर हुन सक्छ र मुलुक कोल्याप्स हुन सक्छ। त्यस कारण चाहिँ के हो भने यो सम्पत्ति शुद्धिकरणको अपराधलाई फिर्ता गर्न नमिल्ने श्रेणीमा राखेको छ र त्यसलाई मिचेर के गरिँदैछ भने त्यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अपराधमा चाहिँ के छ भने मुद्दा फिर्ता लिँदैछ। त्यो त सर्वोच्च अदालतमा मैले नै रिट हालेको कारणले पनि यो अलिकति रूपन्देही जिल्ला अदालत र कास्की जिल्ला अदालतले त्यो चाहिँ एउटा टेक्ने मौका पायो।
त्यति बेला त तपाईँ माथि कुटपिट पनि भएको थियो के अरे,
एक्ज्याक्टली, त्यो एउटा कानुन व्यवसायीमाथि आक्रमण गर्ने होइन, त्यो त यसै पब्लिकमा सबै कुरा आइसकेको छ नि।
त्यो किन गरियो त्यति बेला? तपाईँले बहस गर्नुभयो, रिट हाल्नुभयो भनेर।
एक्ज्याक्टली, अरू त के हो नि, बहस भएर त्यो पनि अदालतमै चाहिँ आक्रमण भयो होइन। भनेपछि अब यो सरकारले कसको इन्ट्रेस्टमा काम गरिरहेको छ? तपाईँले सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिँदाखेरि हेर्नुहोस्, नेपाल एउटा चाहिँ यो इन्टरनेसनल फिनेन्सियल टास्क फोर्स भन्ने छ, जसले नेपाललाई अलरेडी ग्रे लिस्टमा राखिसकेको छ। नेपाल चाहिँ के छ भने हाई वाचमा छ, हाई मोनिटरिङमा छ। अर्थात् के छ भने नेपालले 2 वर्षको समय दिएको छ, 1 वर्ष बितिसक्यो। 1 वर्षभित्र एउटा सिग्निफिकेन्ट एउटा इम्प्रुभमेन्ट गर्नुपर्ने ठाउँमा के गरेको छ भने झन्डै झन्डै दर्जन कैयौँ दर्जनको सङ्ख्यामा सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ रवि लामिछानेको मात्र होइन, जेबी राई लगायत साराको चाहिँ मुद्दाहरू फिर्ता लिइएको छ, लिने उपक्रम गरेको छ।
हजुर।
अहिले अदालतले त्यसलाई मानिसकेको स्थिति छैन। सर्वोच्च अदालतमा त्यो रिट विचाराधीन छ, जसको कारणले गर्दाखेरि कास्की र रूपन्देही जिल्ला अदालतले यसलाई चाहिँ अहिले तत्कालै फिर्ता लिन मानेको छैन। सर्वोच्च अदालतको जे आदेश हुन्छ त्यसपछि गरौँला भनेको छ। भनेपछि चाहिँ के छ भने नेपाल अहिले ग्रे लिस्टमा छ। अब यसमा चाहिँ के छ पोलिसी रिफर्महरू गर्नुपर्नेमा त्यसमा सहकारी क्षेत्र भनेर पनि तोकेर भनेको छ। त्यसमा यो कारणले गर्दाखेरि यो ग्रे लिस्टमा राखियो। अब यसमा सुधार भएन भने नेपाललाई चाहिँ ब्ल्याक लिस्ट हुन्छ। ब्ल्याक लिस्ट भयो भने नेपाल के हुन्छ? असफल राज्य हुन्छ। नेपालको ब्याङ्किङ सिस्टम कोल्याप्स हुन्छ। नेपालमा कुनै पनि विदेशी लगानी आउँदैन, नेपालमा कुनै पनि फरेन यो ऊ आउँदैन, यो सहायताहरू आउँदैन। नेपालको इन्टरनेसनल ट्रेड नै रोकिन्छ, किनभने नेपालको एलसीलाई कसैले ट्रस्ट गर्दैन। नेपालको ब्याङ्किङ सिस्टम नै कोल्याप्स भएर जान्छ। रेमिट्यान्सको रकम आउने कुरा चाहिँ जटिल भएर जान्छ। भनेपछि प्रकारान्तरमा तपाईँ नेपाललाई चाहिँ के छ भने फेल स्टेट बनाउन जाँदै हुनुहुन्छ एउटा व्यक्तिलाई बचाउनको लागि। यो हदसम्मको निर्लज्जता संसारको कहीँ पनि छैन, कुनै पनि सरकारले गर्दैन।
भनेपछि अबको निर्वाचन पछि हामीले आशा गर्नु पर्ने क्षेत्र के रहन्छ?
उहाँ आफै प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँ आफै प्रधान न्यायाधीश हुनुहुन्थ्यो। अब एउटा प्रधान न्यायाधीशलाई कानुनको ज्ञानै छैन भन्न त मिलेन, टेक्निकली त यो भन्न मिलेन, तर त्यसलाई चाहिँ के छ फिर्ता लिन लाइँदैछ। भनेपछि यो सरकारले एउटा कसको इन्ट्रेस्टमा काम गर्दैछ यो कुरा चाहिँ के छ भने बुझ्नु जरुरी छ। त्यसकारण अब यसमा अब यो एउटा स्थिति छ। त्यसमा
अब यसपटकको निर्वाचनमा नि, जस्तै यसपटकको निर्वाचनप्रति एउटा आशा र भरोसा एकातिर छ, अर्कोतिर त्रास पनि छ। जस्तै अब नयाँ नेतृत्व आयो भने, जस्तै नयाँ अनुहारै भनौँ न, पार्टीभन्दा पनि नयाँ अनुहारहरू यदि साँच्चीकै उनीहरूले भने जस्तै गरी प्रधानमन्त्रीको भावी प्रधानमन्त्रीको रूपमा उनीहरूले हजुर
अच्छा, यो नयाँवाला कुरामा म फेरि अर्को एउटा थप्न चाहन्छु। बालेन शाह जसलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अघि सारिएको छ, यिनी के नयाँ हुन्? यी पनि त काठमाडौँको मेयर हुन्। 3 वर्षसम्म उनले के काम गरे त्यो सबैलाई थाहा छ
उनी भर्खरै दलमा प्रवेश गरेका छन्, त्यो हिसाबले नयाँ।
होइन? तर तपाईँको चाहिँ के छ भने नयाँ भने तपाईँको पब्लिक रिकर्ड त मान्छेले हेर्छ नि त। 3 वर्षभित्र तपाईँले पहिलो कुरा त तपाईँले ब्रिच अफ
नयाँ भनेको जस्तै शेरबहादुर देउवाको लागि नयाँ भए, केपी शर्मा ओलीको जस्ता नेताहरूको लागि नयाँ भए, प्रचण्ड जस्ता नेताहरूको लागि नयाँ भए नि त।
होइन होइन होइन, एउटा म के भन्छु भने change is inevitable but progress is not. परिवर्तन त होला होइन, परिवर्तन चाहिँ भइरहन्छ, तर प्रगति पनि हुनुपर्छ भन्ने जरुरी छैन।
आवश्यक छ। हजुर।
नयाँ त आउला, त्यो नयाँ राम्रोको लागि हुन्छ भन्ने कुराको ग्यारेन्टी भएन। प्रगति हामीले चाहिएको चाहिँ प्रोग्रेस हो। पुरानो खराबभन्दा झन् महाखराबमा चाहिँ जानु हाम्रो उद्देश्य होइन। राष्ट्रको उद्देश्य के हो भने बेटरको लागि हुनु पऱ्यो नि। चेन्ज पनि त बेटरको लागि हुनु पऱ्यो नि। चेन्जले प्रोग्रेस ल्याउनु पऱ्यो नि त। चेन्ज
उनीहरूको भनाइ के छ भने नि, जस्तै कुलमानजीलाई अहिले हामीले किन नेता मानिराखेका छौँ भन्दा उनी आइसकेपछि उनले जुन लोड सेडिङ नेपालमा 6 घन्टा 8 घन्टा 20 घन्टा हुने गर्थ्यो त्यो हटाए भनेर जनतामा त्यो एउटा भनिएको छ नि त, तपाईँ हामीलाई परेको छ नि त, किन कुलमान आएपछि लोड सेडिङ हट्यो।
अब यो पनि कस्तो रहेछ भने
जस्तै बालनलाई किन माने, बालन आएपछि काठमाडौँ महानगरपालिकाको अनुहारै फेरियो, उनले धेरै विकास गरे।
अब फेरियो कि फेरिएन, तपाईँ त काठमाडौँकै वासी हुनुहुन्छ, अब कति फेरिएको छ हामीले सबैलाई थाहा छ होइन।
न्यु रोडतिर जाँदा त फेरिए जस्तो पनि लाग्छ होला।
अब यो ठाउँमा चाहिँ के छ भने अलिअलि कस्मेटिक चेन्ज गर्नु फेरिएको हुँदैन। यहाँ चाहिँ के छ भने यो कुनै पनि सिटी भनेको इन्क्लुसिभ पनि हुनु पऱ्यो। यो सिटी भनेको गरिबको लागि पनि हो, निमुखाको लागि पनि हो, न्यून आयवर्ग भएका व्यक्तिहरूको लागि पनि हो। सिटी भनेको चाहिँ सबैले सर्भाइभ गर्ने अपर्च्युनिटी, इक्वल अपर्च्युनिटी पाउनु पऱ्यो। धनी मानिहरूको लागि मात्रै सिटी हुँदैन।
जस्तै अब बालेन्द्र शाहलाई अब काठमाडौँ महानगरपालिका उनले विगतमा भन्दा धेरै फरक बनाए भनेर जनताले बुझिराखेका छन्। काठमाडौँ महानगरपालिकाको अनुहारै फेरे बालेन्द्र शाहले, त्यसैले अब उनी झापामा गएर उम्मेदवारी दिएका छन् र पूर्व प्रधानमन्त्रीलाई हराएर मात्रै म प्रधानमन्त्री बन्छु भन्ने उनको एउटा लक्ष्य छ।
अब एउटा कुरा के हो भने जस्तो बालेन शाहको अहिले उनको ट्र्याक रेकर्ड के छ त्यसलाई पनि हामी हेरौँ। आज 20% भन्दा बढी चाहिँ के छ भने स्पेन्ड हुन सकेको छैन। त्यसको क्यापासिटी नै उहाँले देखाउन सक्नु भएन, भएको बजेट पनि खर्च गर्न सक्नु भएन। योभन्दा ठुलो असक्षमता के हुन्छ? आज अर्बौँ रुपियाँभन्दा बढी चाहिँ के छ भने बेरोजी रकम छ। बीसौँ करोड रुपियाँ चाहिँ के छ भने असुल उपर गर्नुपर्ने चाहिँ के छ भने स्थिति छ। त्यो पैसा कहाँ गयो? त्यो बेरोजी कसरी भयो? यो बेरोजी हुनु, वसुल उपर गर्नुपर्ने सूचीमा राख्नु भनेकै एउटा कुशासनको एउटा नमुना हो। उहाँले चाहिँ विदेश भ्रमणमा आफ्नो सारा चट्टाबट्टा लिएर जानुभयो, त्यो चाहिँ के छ भने त्यो आवश्यकै थिएन।
भनेपछि बालेन्द्र शाहप्रति पनि अब भ्रष्टाचार मुद्दा लाग्न सक्छ त्यसो भए।
लाग्न सक्छ नि। यो छ नि उहाँले जुन टोली लिएर विदेश भ्रमणमा जानुभयो त्यो उनीहरूलाई लिएर जानु जरुरी थियो कि थिएन? उहाँले चाहिँ अफिसियल इन्भिटेसन त्यो हो कि होइन, त्यो चाहिँ एप्रुभ गराइएको थियो कि थिएन? एउटा चाहिँ मेयर चाहिँ जाँदाखेरि त उसले त एप्रुभल लिनुपर्ने हुन्छ, त्यो बजेट स्याङ्सन गराउनु पर्ने हुन्छ, त्यो चाहिँ साँच्चीकै नगरपालिकाको वेलफेयरको लागि त्यो भ्रमण हो कि होइन, त्यसबाट चाहिँ नगरपालिकालाई के फाइदा हुन्छ भन्ने कुराको जस्टिफाई नभइकन जहाँ मन लाग्यो त्यहीँ भ्रमण गर्न त पाइँदैन, आफ्नै खर्चमा गएको छ होइन। त्यो कुराहरू छ। त्यसपछि उहाँले चाहिँ त्यो विभिन्न युट्युबरहरू पालेर जम्मै महानगरपालिकाको कोष खर्च गरिएको छ उनीहरूको लागि, आफ्ना मान्छेहरू रुटिन नेपाल बन्द लगायतलाई चाहिँ के भने मनीको फ्लो भएको छ। अब यहाँ चाहिँ के छ भने एउटा अर्गनाइज ढङ्गले एउटा युट्युबरहरू पालेर उनीहरूले न्यारेसन बिल्ड गराइएको छ। तपाईँकोलाई म एउटा भनिदिउँ, कतिपय विकास योजनाहरू जुन देखाइन्छ नि यो उसमा, त्यो ललितपुरको देखाएर यो काठमाडौँ यस्तो बनायो भनेर त्यसरी पनि प्रचार त्यस्तो पनि गरिएको छ होइन।
त्यस्तो पनि देखाइएको छ।
हामीले हेऱ्यौँ यो सिटी भनेको त हामी न्युयोर्क पनि हेऱ्यौँ, संसारका धेरै सिटीहरू घुमेका छौँ नि, हामीले देखेका छौँ त्यहाँ चाहिँ फुड स्ट्रिटहरू हुन्छ, स्ट्रिटमा पनि चाहिँ के छ भने भेन्डरहरू हुन्छन्, व्यापार गरिरहेको हुन्छन्, खानेकुराहरू बेचिरहेको हुन्छन्। त्यो भनेको चाहिँ के छ भने न्यून आय भएका वर्गहरूलाई त आय पनि हुन्छ र न्यून आय वर्ग भएका व्यक्तिहरू जो महँगो रेस्टुरेन्टमा जान सक्दैनन् त्यहाँ चाहिँ के छ भने आएर खानाहरू खान्छन् होइन, आफ्नो बोक्छन् होइन।
अब त्यहाँको क्लाइमेट र यहाँको क्लाइमेट त फरक छ नि त। त्यहाँ धुलो धुवा डस्ट छैन, तर हाम्रो यहाँ धुलो धुवा डस्ट छ होइन?
क्लाइमेट त होइन, क्लाइमेट होइन, डस्ट हो एक्ज्याक्टली। त नगरपालिकाले यो के छ भने डस्टलाई त कन्ट्रोल गर्नु पर्यो।
यी विविध कारण पनि छन्।
उहाँले आफ्नो जस्तो भन्नुहोस् न, यो यहाँको फोहोर व्यवस्थापन गर्नको लागि उहाँले यसबाट इलेक्ट्रिसिटी निकाल्छु धेरै प्रमिस गरेको थियो नि, अलमोस्ट उहाँको कार्यकाल पुरा भयो, के पनि त्यो कुरा पनि अगाडि बढेन। र त्यसपछि उहाँले यो ब्रिच अफ कन्ट्र्याक्ट हो, ब्रिच अफ ट्रस्ट हो कि उहाँले 5 वर्षको लागि म यो सिटीलाई नेतृत्व दिन्छु भनेर उहाँले भन्नुभयो, बिचमै छोडेर हिँड्नुभयो।
अर्को पदमा भर्ना खुलेपछि भनेपछि उहाँको कुनै एउटा प्रतिबद्धता त रहेनछ नि त, कुनै कमिटमेन्ट, उहाँ चाहिँ एउटा क्रेडिबल पात्र होइन, विश्वसनीय अनुहार त होइन रहेछ नि त।
भनेपछि अहिलेको उम्मेदवारहरूलाई हेर्दा प्रतिबद्धता नभएका उम्मेदवार धेरै देखिए। एउटा त निर्वाचन गराउँछु भनेर मन्त्रीमण्डलमा गएका व्यक्तिहरू, ती मन्त्रीहरू अहिले निर्वाचनमा होमिएका छन्।
एक्ज्याक्टली हो,
अर्को महानगरपालिकामा रहेका मेयरहरू होमिएका छन्, नगरपालिकाका नगर प्रमुखहरू होमिएका होलान्।
हो।
यसरी हेर्दा अबको यो निर्वाचन पछि यदि साँच्चीकै अब फागुन 21 गते निर्वाचन भयो भने र त्यसपछिको समयलाई हामीले कसरी अनुमान गर्न सक्छौँ?
अब त्यो बेला चाहिँ अब मलाई के लाग्छ भने यो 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 चाहिँ के छ भने अब हाङ पार्लियामेन्ट होला मोस्ट लाइकली।
त्यसपछिको सरकार
अब बहुमत आउने म अहिलेसम्मको
कुनै एउटा दलले बहुमत ल्याउन सक्छ कि सक्दैन?
अब अहिलेको स्थिति हेर्दाखेरि त्यो बहुमत सम्भावना चाहिँ न्यून छ, न्यून सम्भावना छ बहुमत ल्याउने।
सम्भावना छैन।
अब त्यो चाहिँ के हो भने त्यसपछिको अब रासपा भन्ने एउटा यस्तो पार्टी छ जोसँग एकोमोडेट गर्न सक्ने त्यो क्यापासिटी छैन, पोलिटिकल कल्चरै छैन नि। जस्तो भन्नुहोस् न, जसलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा सार्नु भएको छ उहाँसँग त्यो संवाद गर्न सक्ने, रिच आउट गर्न सक्ने, डायलग गर्न सक्ने त्यो क्यापासिटी म देखिनँ। महानगरपालिकामा उहाँले चाहिँ त्यो एउटा वातावरणै बनाउन सक्नु भएन। उहाँले चाहिँ कहिले पनि एउटा फुल फ्लेज मिटिङ राखेर सारा वडाका अध्यक्षहरूलाई सारालाई राखेर एक किसिमको सहमतिको वातावरणमा एउटा सबैले रिच आउट गर्ने त्यो उहाँले केही पनि देखाउनु भएन।
अनि उहाँले भन्नुभएको छ म कम बोल्छु तर काम धेरै गर्छु भन्नुभएको छ।
केन्द्रीय सरकार होइन, काम त एउटा मेकानिजमले गर्ने हो नि। तपाईँको के हुन्छ भने आखिर तपाईँ मेयर भए पनि प्रधानमन्त्री भए पनि उसले गर्ने भनेको एउटा पोलिसी फ्रेमवर्क बनाउने हो, ड्राइभ गर्ने हो, एक्सेलरेट गर्ने हो। काम त आफैले त के हुन्छ, उसले त एउटा right kind of policy atmosphere create गर्ने हो, त त्यो उहाँमा देखिँदैन। र एउटा चाहिँ के हुन्छ भने तपाईँ एक्जिक्युटिभ पोजिसनमा हुनुहुन्छ भने आखिर कोलिसन गभर्मेन्ट होला, कोलिसन गभर्मेन्ट रन गर्न सक्ने क्यापासिटी उहाँमा न्यून देखिन्छ, किनभने उहाँले चाहिँ त्यो डायलगै गर्न सक्नुहुन्न। अहिले पनि उहाँ जानुहुन्छ त्यो मतदाताहरूसँग दोहोरो संवाद गरेको केही देखिन्न। उहाँले चाहिँ के छ भने एजिप उहाँ चाहिँ सिनेमाको कुनै एउटा कलाकार जस्तो गरेर त्यो घन्टी बजाएर त्यो उभिएर मानव सबैले दर्शन दिनुहुन्छ।
हात हल्लाउनुहुन्छ।
त मान्छे त एक मिनट कहीँ रोकिनुहुन्न, उहाँकै मान्छेहरू कति।
तर जनलहर त उहाँकै पछाडि छ त, पूर्वदेखि पश्चिमसम्म जाँदा तपाईँले पनि देख्नु भएको छ होला सामाजिक सञ्जालहरूमा।
अब यो जनलहरलाई पनि हामीले कसरी बुझौँ भने हेर्नुहोस्, यसका केही इन्डिकेटरहरू जस्तो भन्नुहोस् न, हामीले भारतमा अस्ति विधानसभाको चुनाव भयो, एकजना उम्मेदवार थिए, उनले नयाँ पार्टी फ्लोट गरे, प्रशान्त किशोर। उनी जहाँ जान्थ्यो लाखौँ लाखको भिड लाग्थ्यो, सारा मिडिया एटेन्सन उहाँलाई थियो, मान्छे उहाँलाई हेर्न आउँथे। यद्यपि उहाँ क्वालिफाइड मान्छे पनि हो, यहाँ यो यिनीहरू जस्तो चाहिँ बोल्ने एउटा संवादै गर्न नसक्ने त्यस्तो खालको होइन। उहाँसँग नयाँ भिजन पनि ल्याएको थियो, मान्छे पनि उहाँप्रति अत्यधिक आकर्षित हुन्थे। तर के देखियो भने मान्छे खासै चाहिँ के छ भने भोटमा ट्रान्सलेट भएन, एउटा पनि सिट आएन, एउटा पनि सिट आएन। हामीले बङ्गलादेशमा पनि हेऱ्यौँ, सोसल मिडियामा भएका भाइरल पात्रहरूको भोटमा ट्रान्सलेट भएन। त्यसकारण मिडियाको लाइक र कमेन्ट चाहिँ किन्न सकिन्छ, अहिले भएको चाहिँ त्यही छ।
भनेपछि यो जनलहर साँच्चीकै मतमा परिणत नहुन पनि सक्छ।
यो चाहिँ नहुन पनि सक्छ। अहिले उनीहरू धेरै उत्साही हुनु जरुरी छैन। यो चाहिँ एल्गोरिजमले एक किसिमको सोसल मिडिया प्लेटफर्ममा एक किसिमको स्थिति देखिन्छ। तर चाहिँ के छ भने रिल र रियलमा फरक छ,
रिल र रियल।
रियलमा फरक छ। रिल बनाउन सक्नुहुन्छ तर रियालिटी अलग हुन्छ, ग्राउन्ड रियालिटी योभन्दा इन्टायरली डिफ्रेन्ट पनि हुनसक्छ। यस कारण अहिले जुन एउटा कृत्रिम एउटा भाषा निर्माण गरिएको छ, कृत्रिम एउटा क्रिएट गरिएको छ, हवा क्रिएट गरिएको छ। अब त्यही भिड चाहिँ पूर्व मेसीमा पनि त्यही भिड पुग्छ, त्यही पश्चिम महाकालीमा पनि पुग्छ। मान्छेहरू चाहिँ के छ भने हुन त त्यहाँ पनि मान्छेहरू हेर्न पनि आउँछन्, म त्यो पनि इन्कार गर्दिनँ, तर हेर्न आएका त्यो लाइक र कमेन्ट गरेका, लाइक र कमेन्ट त किनिएको छ,
सबैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्छन् भन्ने ग्यारेन्टी छैन, होइन? त्यो भ्यालिडिटी नपाउन पनि सक्छ, होइन?
एक्ज्याक्टली छैन, एक्ज्याक्टली नपाउन सक्छ, नपाउन सक्छ हो।
रियालिटी हो तर भ्यालिडिटी नपाउन सक्छ।
किनभने यो चाहिँ के छ भने यो मिडिया मेनिपुलेसन एक किसिमको देखिन्छ। तर यस्तो छ, मान्छेले भोटै हाल्ने कुरामा त 10 चोटि सोध्छ नि त, आफूसँग चिनजानको सम्पर्कको एउटा चाहिँ के छ भने डायलग गर्न सक्ने त्यो पनि हेर्छ नि त।
जस्तो अब पछिल्लो समय नि हामीले धेरै कुरा जस्तै क्रिटिसाइज चाहिँ गर्छौँ होइन, सकारात्मक पक्ष पनि त होला नि।
फेरि अब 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 हेर्नुहोस् न, अब अब अहिले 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 म हेर्नु, अहिले भन्नुहोस् न, अहिले रासपाको जुन उम्मेदवारहरू हेर्नुहोस्, त्यो सोसाइटीमा कसैले नामै नसुनेको, पहिचानै नभएको, कुनै आइडेन्टिटी नै नभएको, अब उहाँको पिएदेखि लिएर सारा चाहिँ के छ भने उहाँको टेलिफोन उठाउनेदेखि लिएर साराका सारा फेसलेस नेमलेस जम्मै मान्छेले उम्मेदवार बनाइएको छ। त्यो मान्छे रातारात चाहिँ उहाँ चाहिँ अब नेता हुनुभयो भनेर नेता भन्ने प्रचार, हिजोसम्म चाहिँ त्यो एउटा सामान्य क्लर्कको रूपमा काम गरिरहेको थियो उहाँको सेक्रेटेरिएटमा। How he became a leader? त्यो कुनै जादुको छडी छ र उहाँसँग लिडर हुनलाई त लामो एउटा परिपक्वता चाहिन्छ, ट्र्याक रेकर्ड चाहिन्छ, संवाद स्थापित गर्न सक्ने उसको विश्वसनीयता चाहिन्छ। त्यो उहाँसँग कुनै फ्याक्ट्री छ र या उहाँदेखि यो र मेटेरियल यसमा मेसिनमा राख्ने बित्तिकै यो चाहिँ एउटा प्रडक्ट तयार हुन्छ। लिडर भनेको त्यो कुनै प्रडक्ट हो र जुन चाहिँ फ्याक्ट्रीमा तयार हुन्छ? त्यो त एउटा सामाजिक सङ्घर्षबाट, राजनीतिक सङ्घर्षबाट, आन्दोलनबाट, लामो समयको चाहिँ जनतासँगको क्रियाशीलताको आधारमा, इन्टरेक्सनको आधारमा उसले आफ्नो विश्वसनीयता, आफ्नो व्यक्तित्व आर्जित गर्छ। त्यसै रातारात हुने कुरो हो र? त्यस कारण के छ भने यो सबै फेक कुरा तयार गरिएको छ। उहाँको आफ्नै पनि चाहिँ के छ भने कुनै क्रेडिबिलिटी, उनको राजनीतिक जीवन कति लामो छ र? उहाँले एउटा हेभी अपर्च्युनिटी उहाँले पाउनुभयो, एउटा लटरी उहाँलाई निस्क्यो मेयरको। त लटरी भन्ने चिज सधैँ निस्किँदैन। एकचोटि लटरी निस्किँदैमा अब पटक पटक लटरी निस्किरहन्छ भन्ने हुँदैन। त्यो चाहिँ उनी चाहिँ चुनावमा जितेको कस्तो थियो भने अब जनतामा अफकोर्स जुन म्यासिभ फ्रस्ट्रेसन थियो, अब त्यसमा चाहिँ मर्ता क्या नहीं करता भनेर मान्छेले एकचोटि भोट हालिदिए। तर अब त्यो सधैँभरि त्यही कुरा दोहोरिन्छ भन्ने छैन। त्यसपछिको ट्र्याक रेकर्ड पनि हेर्छ र कस्ता पात्रहरूले तपाईँले आफूसँग जोड्नु भएको छ। मेयरमा त एउटा एक किसिमको मनोविज्ञान काम गर्छ। देशभरिको तपाईँले उठाएका मान्छे कस्ता छन्, तपाईँले चाहिँ समानुपातिमा कस्ता मान्छेले उम्मेदवारी दिनुभयो, ती चाहिँ अब अहिले चाहिँ त के छ भने त्यो मैले भन्नै पर्दैन। अहिले रासपाका दर्जनौँ दर्जनौँ सङ्ख्यामा मान्छेहरू चाहिँ छोड्दैछन्। सबैको भनाइ के छ भने त्यहाँ चाहिँ न लोकतन्त्र छ न सुशासन छ, सारा पैसामा टिकट बिक्री गरियो, अर्बौँ रुपियाँ चाहिँ के छ भने पैसा उठाए, उम्मेदवारी चाहिँ बिक्री गरेर, टिकट बिक्री गरेर भन्ने कुरा यो त उहाँकै मान्छेले बोल्दैछन्।
अब अहिले पछिल्लो समय जुन अब
भनेपछि अब के को लागि फरवार्ड, जस्तो भनौँ न पुराना पार्टीहरूलाई भ्रष्ट भयो अरे, भ्रष्ट हो पनि, भ्रष्ट नभएको पनि होइन, त्यसमा त्यसलाई म डिफेन्ड गर्न तयार छैन। तर तपाईँले चाहिँ उनीहरूले त राज्यको उनीहरूले भ्रष्टाचार, तपाईँ त टिकटै आफ्नो साथीसँग पनि बलात् धोकाधडी गर्दै हुनुहुन्छ, टिकट पैसा नलिकन टिकटै दिनुहुन्न भनेपछि अब तपाईँमा के बेटर के भयो त? जहाँसम्म करप्सनको इस्यु छ, you're equally corrupt, कहीँ कहीँ त तपाईँ you're the more corrupt than the older generation. उनीहरूलाई करप्ट हुन त 20 वर्ष लाग्यो, उनीहरूको ट्रु कलरमा आउन एउटा भ्रष्टाचारको चाहिँ गर्नलाई त 20-25 वर्ष लाग्यो। तपाईँको त्यो सबैको कर्म चाहिँ तपाईँले 3 महिनामा पुरा गर्नुभयो। त्यो यात्रा भ्रष्टाचारको र को यात्रा तपाईँले 3 महिनामै पुरा गर्नुभयो भनेपछि अब तपाईँको ओह्रालो जाँदाखेरि कहाँसम्म पुर्याउनुहुन्छ भनेर अनुमान गर्नै गाह्रो भयो नि त।
जस्तै अब पुराना दल भनेर भन्छौँ, जस्तै नेपाली काङ्ग्रेस भनौँ अथवा नेपाल कम्युनिस्ट पार्टी भनौँ होइन।
अब जस्तो नेपाली कङ्ग्रेसै भनौँ, नेपाली कङ्ग्रेस त लार्जली रिफर्म भएको पार्टी भयो नि त। आखिर गगन थापा एउटा यङ्स्टर, एउटा अलमोस्ट चाहिँ के छ भने तेस्रो जेनेरेसनको व्यक्ति चाहिँ आखिर पार्टीको सभापति हुन सक्षम भयो नि त, सम्भव भयो नि त। आज नेपाली कङ्ग्रेसमा पुराना धेरै ठुलो सङ्ख्यामा, सैकडौँको सङ्ख्यामा उनीहरूलाई टिकट दिएन नि त। त यो त नेपाली कङ्ग्रेस त म्यासिभली रिफर्म पार्टी हो नि त। र तपाईँले के गर्नुहुन्छ, सारा समाजमा तपाईँ जम्मै उम्मेदवारको चाहिँ खोज तलास गर्दै जानुभयो भने त्यो कहीँ न कहीँ कुनै अपराध कर्म मुछिएको जस्तो देखिन्छ, कोही ठगीमा, कोही के अपराधमा, कोही कुन आर्थिक अपराधमा, कोही चाहिँ ठगीको अपराधमा कहीँ न कहीँ मुछिएको देखिन्छ। भनेपछि अब अफकोर्स राष्ट्रलाई चेन्ज चाहिएको छ, तर चेन्ज चाहिँ के छ भने प्रगति सहितको चेन्ज चाहिएको छ। त्यसले प्रगति दियोस्, त्यसले स्थायित्व दियोस्, त्यसले सुशासन दियोस्, त्यसले जनताको जीवनमा खुसहाली ल्याओस्, त्यो चेन्ज चाहिएको छ। पुरानो भन्दा पनि अझै अपराधीकरण, राजनीतिक प्रक्रियामा अझै अपराधीकरण भित्र्याउने खालको चेन्ज त चाहिएको होइन नि त, होइन?
अब अहिले जस्तै नेपाल कम्युनिस्ट पार्टी एमाले भनौँ होइन, जस्तै एमालेमा पनि एक किसिमको विद्रोह छ त्यो भित्र भनौँ, जस्तै कतिपय पुराना नेता जसले जितिसकेका थिए उनीहरूलाई अब टिकट दिइएन केपी शर्मा ओलीबाट, त्यो हामीलाई अन्याय भयो भन्ने खालका आवाजहरू एकातिर उठिराखेका छ। अर्कोतिर अब शेरबहादुर देउबा पक्ष भनौँ न, अझै पनि शेरबहादुर देउबा खुलेर चुनाव प्रचार प्रसारमा हिँड्नु भएको छैन। यसले गर्दा एमालेलाई पनि घाटा हुने, नेपाली काङ्ग्रेसलाई पनि घाटा हुने र त्यसको फाइदा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हुने भनेर आकलन गरिएको छ।
अब एउटा कुरा के हो भने यी पार्टीहरूको फेलर, रासपामा आफैसँग कुनै पोजिटिभ स्ट्रेन्थ केही पनि छैन। पुरानो पार्टीहरूको फेलरलाई भजाएको भरमा, क्यास गरेको भरमा उसले चाहिँ आफूलाई निर्वाचनमा सफल हुन खोजिरहेको छ। तर उसको आफ्नो त्योभन्दा पनि खराब देखियो होइन। उसको सबै पात्रहरूको चाहिँ इतिहास खेलाएर हेर्दै जानुभयो भने चाहे त्यो सभापतिको होस्, चाहे चाहिँ त्यो उसको प्रधानमन्त्रीको उम्मेदवारको होस् या अरू पनि सांसद बनाइएका उम्मेदवारहरू होस्, समानुपातिमा जसरी टिकटको बिक्री भयो, जसरी चाहिँ के छ भने यो प्रत्यक्षमा पनि टिकटहरूको चाहिँ बिक्री भयो, पैसाहरू उठाइयो भन्ने जुन कुरा आएको छ भन्दाखेरि त त्योभन्दा बेटर पिक्चर केही दिन सकेन। र अहिले के देखिरहेको छ भने मान्छेको चाहिँ त्यो अत्यधिक तेजीका साथ तीव्र गतिमा रासपाको ग्राफ चाहिँ लोवर हुँदैछ, किनभने अहिले मान्छेले अलिअलि कुरो बुझ्न थालेको छ। जब चाहिँ रासपाकै मान्छेहरू जब पार्टी परित्याग गरेर आउन थाले, कहीँ पार्टीको जिल्ला सभापति, कहीँ क्षेत्रीय अध्यक्ष, कहीँ पार्टीको योभन्दा अगाडि चाहिँ केन्द्रीय सदस्य छ, कहीँ चाहिँ के छ भने योभन्दा अगाडि टिकट पाएको ठुलो सङ्ख्यामा जब आएर उनीहरूको टेस्टिमोनी, उनीहरूको बयान जब बाहिर आउन थालेको छ, अनि मान्छे मतदाताहरू चाहिँ झस्किन थाल्यो, हो यो त चाहिँ हामी त धेरै ठुलो भ्रम र धोकामा रहेछौँ, यी त तिनीहरूभन्दा पनि खराब पात्र यी रहेछन् भनेर यो एउटा त्यो खालको एउटा वातावरण बन्दैछ। त्यस कारण जसरी यो चाहिँ अब रासपाले जित्यो जित्यो, लग्यो लग्यो, घन्टी आयो आयो भन्ने खालको जुन छ त्यो एक थरी यो सतही बुझाइ पनि हुनसक्छ।
अब झापामा ठ्याक्कै भन्नुहोस् त, केपी शर्मा ओलीले जित्नुहुन्छ कि बालेन्द्र शाहले, के लाग्छ यहाँलाई?
अब ठ्याक्कै कसले जित्छ, मलाई के लाग्छ भने अब म चाहिँ केपी ओली जितोस् भन्ने चाहना भएको मान्छे म होइन। केपी ओलीले नै हो यत्रो बालबालिकाको पनि हत्या गरेको, यत्रो चाहिँ वाइट बडी काण्डदेखि लिएर गिरिबन्धु टी स्टेटदेखि नेपालमा भ्रष्टाचारका जति पनि ठुला काण्डहरू छन् त्यसमा कहीँ न कहीँ केपी ओली जोडिएका छन्, एउटा पात्र हो। त्यसकारण अनि यिनको बारेमा पनि मैले भनिहालेँ बालेन। अब मेरो चाहना छ कि त्यहाँ कुनै तेस्रो पात्रले चुनाव जितोस् भन्ने मेरो चाहिँ भित्री चाहना त्यो छ।
के केपी ओली र बालेन्द्र भन्दा पनि बाहेक
बालेन दुइटै बाहेक तेस्रो अर्को कुनै व्यक्तिले जित्यो भने अब त्यो सम्भावना भयो भने म चाहिँ सबैभन्दा बढी खुसी हुनेछु, किनभने अब यो दुइटै पात्रहरू चाहिँ जितोस् भन्ने मेरो चाहिँ चाहना छैन।
त्यो सम्भावना छ? जस्तै गगन थापाको के छ, सर्लाहीमा जानुभएको छ, आफ्नो पुरानो निर्वाचन क्षेत्र छोडेर जानुभएको छ।
गगन थापा, मेरो विचारमा गगन थापाजीको चाहिँ के छ भने मैले जुन अध्ययन गरिरहेको छु, जुन किसिमको फिडब्याकहरू आइरहेछ, गगनजी को चाहिँ के छ भने राम्रो उहाँको चाहिँ प्रोस्पेक्ट एकदमै हाई छ। उनी चुनाव हार्छन् भनेर कसैले भनेको छैन र जित्न लायक पात्र हुन्, जित्नु पनि पर्छ। र उनले चाहिँ नेपाली कङ्ग्रेसलाई एउटा जुन साहस उनले देखाए, जुन हिम्मत देखाए, जुन चाहिँ कम्प्लिट एउटा रिफर्म गरे, त्यसले गर्दाखेरि उनले चाहिँ उनको विश्वसनीयताको ग्राफ चाहिँ अत्यधिक बढेको छ गगन थापाको। गगन थापा र अहिले जुन बालेन शाहको त्यो कुनै तुलनै हुँदैन। गगन थापामा एउटा पोलिटिकल मेच्योरिटी देखिन्छ। गगन थापामा चाहिँ
जस्तै उहाँ आफ्नो पुरानो निर्वाचन क्षेत्र छोडेर त्यहाँ जानुको कारण के छ, त्यो रहस्य के हो? त्यो
होइन, यस्तो छ, लिडरको त त्यही नै हो, पहिचानै त्यही हो। उसले चाहिँ नयाँ नयाँ जोखिम लिन्छ। आखिर अहिले चाहिँ त तपाईँले हिजो पो तपाईँ खालि एउटा सांसदको उम्मेदवार
जोखिम भन्दा पनि पुरानो क्षेत्रमा आफूले विकास गर्न नसक्नुको कारणले मलाई पराजित गर्छन् भन्ने त्यो एउटा आशय हो कि?
होइन, त्योभन्दा पनि मलाई चाहिँ त्यस्तो लाग्दैन होइन, मलाई त्यस्तो लाग्दैन। मलाई के लाग्छ भने एउटा चाहिँ नेतृत्वले जस्तो भन्नुहोस् न, यो आफूलाई एउटा नेसनल, हिजो पो उहाँ एउटा सांसदको मात्रै उम्मेदवार हुनुहुन्थ्यो, अहिले त उहाँ प्रधानमन्त्रीको पनि रूपमा उहाँ प्रस्तुत गरिएको छ। भनेपछि उहाँले चाहिँ के छ भने एउटा खास कन्स्टिट्युन्सीसँग आफूलाई जोड्नु जरुरी छैन। उहाँले चाहिँ के छ भने एउटा नयाँ क्षेत्रमा गएर त्यसमा पनि तराई र काठमाडौँलाई पनि जोड्नु जरुरी छ। त्यो एउटा साइकोलोजिकल ग्याप छ मधेस र काठमाडौँको बिचमा, त्यो ग्यापलाई पनि एउटा चाहिँ ब्रिज गर्नमा त्यसले एउटा भूमिका खेल्न सक्छ। त्यसले काठमाडौँ र मधेस बिचको जुन संवाद हो त्यसलाई चाहिँ इन्टेन्सिफाई गर्न सक्छ, त्यो गर्छ पनि। त्यस कारण के छ भने गगनजीको जुन सर्लाहीको जुन उम्मेदवारी हो, मेरो विचारमा चाहिँ त्यो राजनीतिक रूपमा बुद्धिमत्तापूर्ण छ।
किन प्रतिस्पर्धी उम्मेदवार हाम्रो अमरीशजी त्यति कमजोर हुनुहुन्न, उहाँ त स्वतन्त्र भएर पनि जित्नु भएको थियो।
होइन, यस्तो छ, होइन, स्वतन्त्र भएर उहाँ जित्नुभयो त कुन बेला जित्नुभयो भने त्यो बेला गगन थापा त उम्मेदवार हुनुहुन्थेन नि त, होइन। अहिले पो गगन थापा त्यहाँ उम्मेदवार हुनुहुन्छ।
र गगन थापा र अमरेश सिंहको के तुलना छ? गगन थापाजी एउटा पोलिटिकल जाइन्ट हो। उहाँ एउटा चाहिँ के छ भने इस्टाब्लिस पोलिटिकल पार्टीको उहाँ चाहिँ सभापति हो, प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ। त उहाँले चाहिँ के छ भने एउटा यस्तो पात्रलाई प्रधानमन्त्रीको उम्मेदवार मान्नुभएको, उहाँलाई जिताउनु पर्ने के कारण छ? गगन थापा जित्यो भने प्रधानमन्त्री बन्छ, यसै पनि एउटा पार्टीको सभापति हो।
यदि गगन थापा हार्नुभयो भने के हुन्छ त अनि?
र एउटा चाहिँ के छ भने मधेससँग एउटा संवाद स्थापित गर्न सक्ने, आफ्ना विरोधीहरूसँग पनि संवाद स्थापित गर्न सक्ने एउटा हाई पोलिटिकल मेच्योरिटी, एउटा स्किल भएको र अहिलेसम्म कुनै पनि उनको बारेमा चाहिँ दाग लागेको छैन। गगन थापाको बारेमा यहाँ भ्रष्टाचार गर्यो, त्यहाँ केही कसैले भन्न सक्ने अहिलेसम्म त्यस्तो मनुष्य मैले देखेको छैन। उहाँ थोरै समयको लागि स्वास्थ्य मन्त्री हुँदाखेरि पनि आफ्नो चाहिँ एउटा मार्क, आफ्नो चाहिँ प्रभाव त्यहाँ छोड्न सफल हुनुभएको छ। त्यस कारण चाहिँ के छ भने गगन थापा मेरो विचारमा चाहिँ अत्यधिक मतले जित्ने म देख्छु, हार्ने म कुनै सम्भावना देख्दिनँ। अब र त्यो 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 तुलनामा चाहिँ अब अमरेश सिंहको
होइन, गगन थापाप्रति जनआक्रोश रहेछ भन्ने कुरा त जेनजी प्रदर्शनमै अब कतिपय नेताहरूको घर जलाइयो, कति आक्रमण गरियो, त्यसमा उहाँको घर पनि परेको थियो भने जनआक्रोश त रहेछ नि त।
अब यस्तो छ, जनआक्रोश त कस्तो थियो भने केही चाहिँ त यो जस्तो भन्नुहोस् न, यो आक्रोश पनि कस्तो छ भने जस्तो कृष्णप्रसाद भट्टराई जीवित हुनुहुन्न होइन, उहाँ एउटा नेपाली इतिहासको सबैभन्दा एउटा चरित्रवान पात्र हो, सन्त नेताको उपाधि भनेर उहाँले प्राप्त गर्नुभयो।
सन्त नेता
उहाँले चाहिँ आउटस्ट्यान्डिङ कन्ट्रिब्युसन छ, उहाँले चाहिँ त्यत्रो डिफिकल्ट टाइममा चाहिँ के छ भने मुलुकलाई नेतृत्व दिनुभयो, संविधान बनाउन सफल हुनुभयो, लामो समयसम्म जेलमा बस्नुभयो, निष्कलङ्क व्यक्तित्व। त उहाँको आश्रम किन जलाइयो त? उहाँको पनि आश्रम जलाइयो।
जलाइयो
त यस कारण के छ भने त्यो कहिलेकाहीँ यसो हेर्दाखेरि त्यसमा कुनै तर्क देखिँदैन कि जसो पनि जलाइदिएको छ होइन। त्यस कारण अब यस्ता चाहिँ बीपी कोइरालाको घरमै आगो लगाइदियो, बीपी कोइराला अहिले हुनुहुन्न। बीपी कोइराला त नेपाली इतिहासको नेपाललाई एउटा चाहिँ रेनेसा ल्याउने।
भनेपछि त्यसभित्र पनि केही रहस्य छ।
अब त्यस कारण के हो भने यो लोकतन्त्रको सबै सिम्बलहरूलाई जलाइयो। जस्तो भन्नुहोस् न, सिंहदरबारलाई जलाइयो। सिंहदरबारमा केही मान्छेहरू घुस्या होलान्, तर सिंहदरबार त राष्ट्रको सार्वभौम सत्ताको प्रतीक हो नि, त्यो त एउटा भवन मात्रै होइन नि, होइन।
सर्वोच्च अदालत नै चलाइयो।
जस्तो सर्वोच्च अदालत जलायो, सर्वोच्च अदालत त एउटा मुलुकको जनताको न्यायको अधिकारको एउटा प्रतीक हो नि त। संसद भवन त्यो चाहिँ त एउटा टेम्पल अफ डेमोक्रेसी हो नि, लोकतन्त्रको मन्दिर हो नि, त्यसलाई किन जलाइयो त? त्यस कारण के छ भने यो जलाउने कुरामा पनि म धेरै तर्क देख्दिनँ, जहाँ पनि जलाइदिएको छ। त्यो जेनजीको एजेन्डा पनि थिएन। हेर्नुहोस् है, जेनजीको एजेन्डा यो जलाउने थिएन, तर यो चाहिँ के छ भने यो त हाम्रो त कस्तो भने डिस्कोर्ड डेमोक्रेसी, डिस्कोर्डले नै प्रधानमन्त्री बनाइदिने। त्यो कसले बनायो त्यो डिस्कोर्ड? त्यो डिस्कोर्डमा चाहिँ के गरिएको छ भने कुनै एउटा ज्ञात तत्त्वहरूले रहस्यमय ढङ्गले तपाईँको घरको फोटो र तपाईँको अनुहारको फोटो ट्याक्कै नक्सा राखिदिएछ। त त्यो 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 पछाडि को तत्त्व थियो? एउटा इन्जिनियर गरियो र एउटा चाहिँ र त्यसबाट चाहिँ के छ भने यत्रो एउटा चाहिँ विध्वंसात्मक परिणाम आयो मुलुकमा। त्यस कारण के छ भने त्यसलाई हामीले यो जनताको आक्रोश भएर त्यो जलाइयो भने विश्वप्रकाश हेर्नु, मोस्ट पपुलर मान्छे, एउटा नेपाली राजनीतिमा एउटा लभली पात्रको रूपमा कोही छ भने विश्वप्रकाश शर्मा छ। मोस्ट एउटा हुन्छ नि मायालु चरित्रको एउटा लभली अनुहार छ, लभली उनको कुराकानी पनि त्यस्तै हुन्छ। कसैले कहिले मन्त्री पनि भएको छैन, कसैले एक रुपियाँ अहिले घुस खायो होला भनेर भन्न नि सक्दैन, उनको घर पनि जलाएको छ। त जलाउनु पर्ने त कुनै व्यक्ति होइन नि त, उनको घरै जलाउनु पर्ने त्यस्तो के उनले अपराध गरे? कहिले कुनै बल्ल बल्ल चुनाव एकचोटि जितेका थिए, संसदमा उनको भूमिका त महत्त्वपूर्ण थियो, पिपुलको कजलाई नै च्याम्पियन गरेका थिए, त उनको घर पनि जलाइदियो। त्यस कारण के हो भने यो चाहिँ त एउटा डिस्कोर्डले जुन डिस्ट्रक्सन ल्यायो नि, यो चाहिँ इन्जिनियर हो, यसमा फरेन पावर छ। र अब यो चाहिँ के छ भने अब यहाँ अर्को कुरा पनि के गरियो भने हेर्नुहोस्, एउटा अर्को बदमासी के गरिएको छ भने जाँचबुझ आयोग गठन भयो, त्यो जाँचबुझ आयोगको प्रतिवेदन नआइकन मुलुकमा चुनाव गराउनु हुँदैन थियो, किनभने नागरिकले चिन्न पाउनु पर्यो कि पात्रहरू को थिए, कसले यो जलायो सिंहदरबार, कसले सर्वोच्च अदालत जलायो, कसले चाहिँ संसद भवन जलायो।
अब निर्वाचन पछि त अब यो जाँचबुझ आयोगको औचित्य रहन्छ त।
त्यो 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 अब एक्ज्याक्टली होइन, औचित्य त यो होला कि त्यो रिपोर्ट प्रकाशित त हुनैपर्छ। पहिले भएको भए जनताले त्यस्तो मतदाताले चिन्थे र ती बहिष्कृत हुन्थे, तिनीहरूको उम्मेदवारी नै रद्द हुन्थ्यो, होइन?
निर्वाचनलाई प्रभाव पार्न सक्छ भन्ने आशंका त्यहाँ भयो।
तर अब पनि प्रकाशित त हुनैपर्छ र त्यसमा कारवाही पनि हुनुपर्छ र त्यसमा चाहिँ भएका पात्रहरू जो सार्वजनिक पदमा पुगेका छन् तिनीहरूको पद चाहिँ बाट पदमुक्त गर्नुपर्ने मात्र होइन कि उनीहरूलाई दण्डित पनि गर्नुपर्ने हुन्छ। आगजनीको अपराध गम्भीर अपराध हो नि, हत्याको अपराध गम्भीर अपराध हो नि। त्यसमा 23 गतेमा संलग्न भएका व्यक्तिहरू पनि माथि पनि कारवाही हुनु पर्यो, 24 गतेकोलाई पनि अदण्डित रहनु भएन। यो दुइटै अपराध चाहिँ अक्षम्य छन्, यो राष्ट्रविरुद्धको अपराध हो र यो दुइटै प्रकृतिको अपराध चाहिँ अदण्डित रहनु हुँदैन। लोकतन्त्रको सुस्वास्थ्यको लागि त्यो एकदमै आवश्यक छ। जहाँ दण्डहीनता हुन्छ त्यहाँ लोकतन्त्र भन्ने हुँदैन, किनभने लोकतन्त्र भनेको विधिको शासन हो, रुल अफ ल हो। रुल अफ ल हुनलाई ट्रुथ, जस्टिस एन्ड एकाउन्टेबिलिटी, सत्य चाहिँ उजागर हुनै पर्यो। People have right to know truth. त्यो 23 गते र 24 गतेको घटना कसरी घट्यो, त्यसको पछाडिका पात्रहरू को छन्, अनुहारहरू को छन्, त्यसको सत्य उजागर हुनु पर्यो र जस्टिस चाहिँ के छ भने हुनु पर्यो र ती अपराधमा संलग्न भएका व्यक्तिहरूलाई जवाबदेह बनाउनु पर्यो, एकाउन्टेबिलिटी हुनु पर्यो। त्यस कारण तिनवटा कुरा चाहिँ truth, justice and accountability, that has to be established.
अब कार्यक्रमको अन्तिम अन्त्यमा छौँ हामी। अन्तिममा अब जस्तै अब निर्वाचनप्रति अझै पनि आशंका छ, नेता तथा उम्मेद्वारहरूप्रति पनि आक्रमण गरिएको छ र आसन्न निर्वाचनलाई बिथोल्ने प्रयास गरिएको छ, यो सम्भव छ कि छैन?
होइन, बिथोल्न त अब यो पोइन्टमा नबिथोलिएला, तर एउटा कुरा के देखियो भने अब यो जुन निर्वाचनको पवित्रता चाहिँ के छ भने कायम छैन, यो चाहिँ साँच्चीकै फ्री एन्ड फेयर इलेक्सन हो भन्न हामी सक्ने स्थितिमा छैनौँ।
हजुर,
त्यस कारण के छ भने अब यो कहिले कतिपय देशहरूमा अब चुनाव त हुन्छ, तर चुनावको निष्पक्षता र त्यसको पवित्रता चाहिँ स्थापित हुन नसकेको कारणले गर्दाखेरि त्यसको परिणामलाई चाहिँ के छ भने फेरि पिपुलले एक्सेप्ट नगर्न सक्छ, किनभने यो हाइज्याक भयो भने त्यो पनि हुनसक्छ।
यस्तो सम्भावना पनि छ।
किनभने यदि यो अपारदर्शी तरिकाले जसरी यो चाहिँ म्यासिभ लगानी गरेर एक थरीलाई बेनिफिटेड गराउने काम भइरहेको छ, यो सबै कारणले गर्दाखेरि भोलि चाहिँ के छ भने एउटा चाहिँ हेर्नुहोस्, एउटा भनाइ के छ भने fruits from the poisonous tree, एउटा चाहिँ जुन तपाईँको फल छ त्यो विषालु प्रक्रियाद्वारा आएको फलबाट चाहिँ अमृत आउँदैन। त्यस कारण के छ भने यो प्रक्रिया यदि दूषित छ, दूषित बनाइयो, यो मिडिया मेनिपुलेट गरेर एउटा रिजल्ट निकालियो, डिस्कोर्डबाट जसरी हिजो डिस्कोर्ड डेमोक्रेसी गरियो, अहिले पनि त्यही डिस्कोर्ड डेमोक्रेसीको मोडालिटीमा मुलुक जाँदैछ। त्यस कारण त्यो भनेको चाहिँ के छ भने खतरनाक कुरा हो र एउटा चाहिँ विषालु वृक्षबाट अमृत हुन सक्दैन। त्यस कारण भोलि यसको निष्पक्षता र तटस्थता, यसको पारदर्शितालाई लिएर गम्भीर प्रश्नहरू उठ्नेछन् र मुलुक चाहिँ एउटा स्टेबल कोर्समा नजान पनि सक्छ।
हवस् त, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
Thank you so much for inviting me.
आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम सन्दर्भ संवादमा थियौँ र आजको कार्यक्रम सन्दर्भ संवादमा आगामी फागुन 21 गते हुन लागिरहेको निर्वाचनप्रति जुन आशंका अझै पनि बढिरहेको छ तिनै आशंकालाई चिर्ने प्रयास हामीले संवाद मार्फत गऱ्यौँ। आजको कार्यक्रममा हाम्रो अतिथिको रूपमा हुनुहुन्थ्यो संविधानविद एवं वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यू। कार्यक्रम सन्दर्भ संवादबाट म अर्जुन नेपाल पनि बिदा चाहन्छु। नमस्कार।